रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। रामेछापमा यस वर्ष आलु उत्पादन घटेको छ। साउनको 15 सम्म आइपुग्दा आलु उत्पादन हुने प्रमुख पालिकाहरू दोरम्बा सैलुङ गाउँपालिका, उमागुण्डा गाउँपालिका र गोकुलगंगा गाउँपालिकामा आलु भित्र्याउने काम लगभग अन्तिम चरणमा भए पनि आलु उत्पादन भने निकै घटेको कृषि ज्ञान केन्द्र रामेछापले जानकारी दिएको छ। यस्तै साउन 15 सम्म आइपुग्दा रामेछाप जिल्लाभर 85% धान रोपाइँ सकिएको छ। कुल 8,895 हेक्टर खेतमा रोपाइँ हुँदै आएको धान यस वर्ष हालसम्म 7,559 हेक्टरमा मात्रै रोपाइँ सम्पन्न भएको कृषि ज्ञान केन्द्र रामेछापले जनाएको छ। रामेछापको सुनापति गाउँपालिकाले एसईई परीक्षामा 4 जीपीए ल्याउने दुईजना विद्यार्थीलाई सम्मान गरेको छ। गाउँपालिकाले हिजो एक कार्यक्रमको आयोजना गरी डौ माविबाट एसईई परीक्षामा 4 जीपीए ल्याउने दुई विद्यार्थीलाई सम्मान गरेको छ। एसईई परीक्षा 2078मा नेपालभरिकै उत्कृष्ट 42 मध्ये दुई विद्यार्थीहरू राजन तामाङ र प्रतीक थिङले उत्कृष्ट नतिजा 4 जीपीए प्राप्त गरेका थिए। उनीहरूलाई सम्मान पत्रसहित सम्मान गरिएको सुनापति गाउँपालिकाले जानकारी दिएको छ। साथै पालिकाले डौ माविका अङ्ग्रेजी, विज्ञान र गणित विषयका विषयगत शिक्षक तथा विद्यालयहरूलाई पनि सम्मानपत्रसहित सम्मान पनि गरेको छ। गाउँपालिकाका अध्यक्ष ठुलाकान्छा तामाङ, उपाध्यक्ष गीता विष्ट र प्रमुख प्रशासकीय अधिकृत कमल राज श्रेष्ठले शिक्षक तथा विद्यार्थीहरूलाई सम्मानपत्रसहित सम्मान गर्नुभएको हो। रामेछापकै सुनापति गाउँपालिकाले पालिकाभित्रका विभिन्न विद्यालयहरूमा अध्ययन गर्ने गरिब, विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेको छ। हिजो पालिकाले एक कार्यक्रमको आयोजना गरी पालिकाभित्रका 15वटा विद्यालयका 75 जना गरिब, विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेको सुनापति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमलराज श्रेष्ठले जानकारी दिनुभयो। पालिकाले प्रमुख प्रशासकीय अधिकृतसँग जेहेन्दार छात्रवृत्ति कार्यक्रम अन्तर्गत 12वटा मावि र 3वटा निमावि गरी 15वटा विद्यालयका 75 जना विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेको प्रमुख प्रशासकीय अधिकृत श्रेष्ठले बताउनु भएको छ। एउटा विद्यालयबाट 5 जना गरी 15वटा विद्यालयबाट 75 जना गरिब, विपन्न तथा जेहेन्दार विद्यार्थीहरू छनौट गरेर प्रति व्यक्ति 3000का दरले 2,25,000 छात्रवृत्ति रकम वितरण गरिएको उहाँले बताउनु भएको छ। यो छात्रवृत्तिले गरिब, विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई थोरै भए पनि कपी कलम किन्न सहायता मिल्ने प्रमुख प्रशासकीय अधिकृत श्रेष्ठको भनाइ छ। सिन्धुलीको तीनपाटन गाउँपालिकाले जैविक प्रविधिबाट भू संरक्षणको काम सुरु गरेको छ। केही दिन यता लगातार वर्षा भइरहेको समयमा भिराला पाखाहरू र पहिरो जान सक्ने भूभागको संरक्षणको लागि यस्तो काम गरेको तीनपाटन गाउँपालिकाले जानकारी दिएको छ। तीनपाटन गाउँ कार्यपालिका कार्यालयको पहलमा निर्माणाधीन कार्यालय भवन आसपासको क्षेत्र लाम्पान्टा र चकमकेका विभिन्न स्थानहरूमा बाबियो, बाँस, खर र काँस जस्ता पहिरो प्रतिरोधात्मक जैविक वनस्पतिका 500 बेर्नाहरू रोपिएको बताइएको छ। लगातार वर्षा भइरहँदा सरकारी कार्यालय, निजी आवास तथा उर्वरा खेती योग्य जमिनमा संरक्षण गर्न तथा वातावरणीय सन्तुलन कायम राख्नको लागि स्थानीय स्तरमै पाइने कम खर्चमा हुने जैविक प्रविधिको उपयोग गरिएको तीनपाटन गाउँपालिकाका प्रशासकीय अधिकृत रामकुमार कार्कीले बताउनुभयो। सिन्धुली जिल्लाको फिक्कल गाउँपालिकामा कामका लागि नगद परियोजनाले गाउँमा कृषि सडक निर्माण भएपछि स्थानीयवासी खुसी भएका छन्। सोही परियोजना सञ्चालन गरिएपछि फिक्कल गाउँपालिका वडा नम्बर 4 स्थित ठुलीवन कृषि सडक स्तरोन्नति भएको छ। सो क्षेत्रमा कृषि सडक निर्माण भएपछि स्थानीयलाई सुविधा पुगेको छ। कामको लागि नगद कार्यक्रम अन्तर्गत ठुलीवन कृषि सडकको स्तरोन्नतिले स्थानीयलाई रोजगारीको माध्यमबाट गाउँमा विकासको पूर्वाधारको रूपमा कृषि सडक निर्माण हुँदा स्थानीय लाभान्वित भएको फिक्कल गाउँपालिकाका अध्यक्ष पार्वती सुनवारले बताउनु भएको छ। कोभिड-19बाट प्रभावित स्थानीय विपन्न नागरिकले आफ्नै थाथलोमा श्रम गरेर रोजगारी पाउँदा विपन्न समुदायलाई आर्थिक रूपमा टेवा पुग्ने भएको छ। साथै पिछडिएको गाउँमा आवागमन गर्न तथा कृषि सडक निर्माण भई कृषिजन्य वस्तुहरूलाई बजारसम्म पुर्याउन पनि सजिलो भएको छ। काभ्रेको पनौतीमा पशुमा अफ्रिकन स्वाइन फिभरको संक्रमण फेला परेको छ। पनौती नगरभित्र व्यावसायिक रूपमा पालिएको बङ्गुरमा संक्रमण देखिएको नगरपालिका कार्यालयले जानकारी दिएको छ। बङ्गुरमा अफ्रिकन स्वाइन फिभर संक्रमण पुष्टि भएपछि नगरपालिकाले ओसार पसारमा रोक लगाएको वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीले जानकारी दिनुभएको छ। ओसार पसार गर्नु परेमा बङ्गुरको स्वास्थ्य परीक्षण गरेर मात्रै ढुवानी गर्न आग्रह गरिएको छ। खोटाङको साकेला गाउँपालिका 4 मातिम वीरतालाई केन्द्रबिन्दु बनाएर आइतबार गरेको भूकम्पले 2 विद्यालय भवन, 1 प्रहरी चौकी र 475 घरमा क्षति पुगेको तथ्याङ्क सङ्कलन भएको छ। जिल्ला विपद व्यवस्थापन कार्यालयका अनुसार एउटा घर पूर्ण रूपमा भत्केको छ भने अरू चर्किएका छन्। हलेचितुवाचुङ नगरपालिका 5 दोडसिम चुमाखुका तेजबहादुर नेपालीको घर पूर्ण रूपमा भत्किएको छ। साउन 15 गते बिहान 6 रेक्टर स्केलको भूकम्प गएको थियो। उदयपुरमा बस दुर्घटना हुँदा ओखलढुङ्गाका 4 जना सहित 12 जना घाइते भएका छन्। हिजो दिउँसो सोलुखुम्बुबाट विराटनगर जाँदै गरेको बा 3 ख 2956 नम्बरको बस उदयपुरको कटारी नगरपालिका 4 मरुवामा दुर्घटना भएको हो। दुर्घटनामा ओखलढुङ्गाका 4 जना, मोरङका 4 जना, पाँचथर, उदयपुर, खोटाङ र सिन्धुलीका एक एक जना गरी 12 जना गम्भीर घाइते भएको उदयपुर प्रहरीले जनाएको छ। र बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले 4 वर्षको अवधिमा 64 करोड 35 लाख 22 हजार रुपियाँ बराबरको डिपिआर बिना प्रतिस्पर्धा खरिद गरेको पाइएको छ। मन्त्रालय र मातहतका कार्यालयहरूमा कर्मचारीले टेन्डर मार्फत गर्नुपर्ने डिपिआर निर्माणको काम बजेटलाई टुक्रा पारेर खरिद गर्ने गरेको पाइएको छ। आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2077-78 सम्म मन्त्रालय र मातहतका कार्यालयले 64 करोड 35 लाख 22 हजार रुपियाँ बराबरको डिपिआर खरिद गरेको छ। डिपिआर निर्माण गर्ने र कार्यान्वयन गर्न बाँकी रहेका डिपिआर हुँदाहुँदै फेरि अरू डिपिआर निर्माण गर्ने गरेको महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमा उल्लेख छ। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस खबरबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार।